Hello guys, welcome to back my channel. स्वागत छ तपाईँहरू आजको नयाँ भ्लगमा। अनि बाहिर चाहिँ पुरै पानी परिरहेको छ। म चाहिँ जस्ट भर्खरै उठेको होइन, मम्मी चाहिँ उठिसक्नुभयो। अनि स्वागत छ तपाईँहरू आजको नयाँ भ्लगमा है। च्यानलमा जो नयाँ हुन्छ अझै पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। मम्मी यहाँ बिरालोले तरकारी राखेको सबै मासुहरू खाइदिइसकेको छ। पानी परिरहेको छ बाहिर, बाहिर त्यस्तै हल्का हल्का पानी परिरहेको छ होइन। म चाहिँ भित्रै चाहिँ उठेको छैन, बाहिर जानु पनि मन लागेको छैन होइन। उता मिस्टु कराएको कराइ छ। र म चाहिँ अहिले उठेर बाहिर आइसकेको छु होइन। पानी पनि परेको परेको छ एकदमै धेरै। एउटा एक्सपेरिमेन्टको भिडियो एउटा बनाऊँ भनेको थिएँ होइन, पानी परेर या त्यस्तो खासै चाहिँ परेको छैन, हल्का हल्का परिरहेछ होइन। घरमै छु म चाहिँ आज चाहिँ। उहाँ चाहिँ मिस्टु अघि जुत्ताले हानिदिएको, उहाँ पुग्यो कराएको करा यार बिहानदेखि। अनि कस्तो भइरहेछ तपाईँहरूको दसैँ होइन? मेरो चाहिँ एकदमै राम्रो भइरहेछ दसैँ, मजा आइरहेछ। अनि अब चाहिँ म पसल जानु लागेको होइन, पैसा पनि लिइसकेँ मैले, बिस्कुट किन्नु पैसा पनि लिइसकेँ होइन। अब म जान्छु टक्क बिस्कुट किन्नु। मैले चाहिँ यहाँ बिस्कुट पनि ल्याइसकेँ, अनि मेरो लागि खानुको लागि यो पनि ल्याएँ होइन। बिस्कुट मिस्टुले खान्छ, यो म खान्छु है त। अब ला ल्याइसकेँ बिस्कुट, खोली पनि सकेँ है। मिस्टु उफ्रेछ बिस्कुट खानु पाएर। पक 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 एक एक कोडा हो। ल कस्तो छ भन्। खा। खा खा खा। लौ के भयो यसलाई? ल गुलियोले दाँतो भयो क्या हो। ल मिस्टो ल खा। निकाल्यो त यसले त। ल खा। सबै खोलिहालेँ फेरि मैले। छ्या। ल ल कोकोनट बिस्कुट ल्याइदिनु पर्ने रहेछ। ल खा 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 हो। ल ल ल यो पनि खा ल। खा मिस्टु। खा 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 ल मिस्टु ल। लौ खाऊ लु लु। नखाए नखा। मिस्टुलाई बिस्कुट दिएको धेरै गुलियो भएर होला खाएन पनि त्यसले चाहिँ होइन। मिस्टुले बिस्कुट चाहिँ खाएन खासै होइन। म चाहिँ यो लुगा चेन्ज गर्नुपर्ने हुन्छ होइन। लुगा चाहिँ चेन्ज गरिनँ मैले दसैँको बेला के गर्नु, जुत्ता चाहिँ खोलेँ होइन। अब चप्पल कहाँ, चप्पल मेरो कसले लिएर गयो मेरो चप्पल? ए यहाँ रहेछ। चप्पल पनि ल्याएँ। अब गाउँतिर डुल्नु जानुपर्ने हुन्छ म। कता जाउँ? ऊ त्यहाँ जानु पऱ्यो के अरे चौतारा। आज म गाउँको भ्यू देखाउँछु है त, कस्तो रमाइलो हुन्छ हाम्रो गाउँमा भनेर। Let's go. बाटोमा जाँदा जाँदै मैले के देखेँ आज, ए अम्बकको बोट। माया अम्बक पनि हुनुपर्छ, भएन भने रुख ढल्ने सम्भावना छ यहाँ। यहीँ रहेछ एउटा पाकेको, अर्को मिठो रहेछ यार, मिठो रहेछ। बिस्कुट खाएर कस्तो मुखै गुलियो भइरह। अब चौतारी गएर एकछिन गफ गरौँला होइन।
अनि भिडियो इन्ड। अहिले एक दुई दिन भएको थियो भिडियो हालेको थिएन कि। अब एक्सपेरिमेन्टको भिडियो बनाउनुलाई अब दसैँको बेला सामानहरू किनेको थिएन होइन, अनि त्यही भएर हो है भ्लग बनाएको। सबैजनाले अब भिडियो नराम्रो भयो भने हेरिदिनु होला है, भिडियो टक्क लाएर छोडिदिनु होला, भ्युज बढिहाल्छ होइन। हाम्रो house cottage is big big this let's getting. यताबाट गयो भने जङ्गल पुगिन्छ, यता आयो भने बस्ने ठाउँ देखिन्छ, यता हिँड्यो भने खटारीतिर पुगिन्छ, उता हेऱ्यो भने मेरो घर छ यहाँदेखि टक्क है त। एकदमै राम्रो भ्यू देख्छ होइन। अनि यहाँ डाँडादेखि उतापट्टि झन् डेन्जरै भ्यू देख्छ है। अनि यता चाहिँ तलतिर चाहिँ पानी लिन जान्छ सब। हाम्रो गाउँमा चाहिँ सुविधा छैन होइन पानी सानीको। अनि त्यही हो, दसैँको बेला धेरै लङ लङ ट्राभलहरू नगर्नु होला है, गाडीहरूमा धेरै नहिँड्नु होला है। अहिले दुर्घटनाहरू धेरै भइरहेको छ है। सबैजना एकदमै रमाइलो गर्नु होला दसैँमा है। अनि खासै केही भन्नै आउँदैन, मैले भ्लग फर्स्ट टाइम बनाइरहेको छु। म प्रायः जसो चाहिँ त्यही एक्सपेरिमेन्टहरूकै भिडियो बनाउँथेँ, त्यसैले खासै बोल्न त आउँदैन है। भिडियो जस्तो भयो नि सबैजनाले एकदम हेर्नु मन नलागे पनि टक्क लाएर छोडिदिनु होला है। टाइम पास मतलब बुझौँ न, भ्युज बढाउनु। अनि त्यही हो, ह्याप्पी दसैँ है सबैलाई। अनि के भन्नु खै अब चाहिँ म यहाँबाट जाँदैछु। कहाँ जाँदैछु म थाहा छ? थाहा छैन कसैलाई, मलाई पनि थाहा छैन म कहाँ जाँदैछु। अब म जहाँ पनि जान सक्छु है त। अब म देखाउँछु यताको भ्यू त तपाईँहरूले हेर्नै भयो है, त्यही पनि एक सरो देखाइदिनु पऱ्यो। एकदमै राम्रो छ होइन। यताको भ्यू त भयो, अब यताको भ्यू देखाउँछु म, डाँडाको भ्यू है। त्यो भाइले चाहिँ मलाई सोध्दै थियो, मैले एउटा भिडियो हालेको थिएँ टर्चको होइन, अनि सञ्जय दादा संसार के अरे नेपालको सबैभन्दा ठुलो टर्च लाइट खोइ देखाउनु न भन्दै थियो होइन। अनि मैले युट्युबमा हालिसकेको छु फुल भिडियो, त्यहाँ गएर हेर भन्दै थिएँ है। तपाईँहरू पनि त्यहाँ गएर हेरिदिनु होला है। मेरो च्यानलमा अलरेडी अपलोड भइसकेको छ त्यो भिडियो, तर खासै हेरेको छैन कसैले है। सर्ट भिडियोमा चाहिँ 32,000 भ्युज गएको छ होइन, तर लङ भिडियोमा चाहिँ 80 कति होला। लौ चराको गुड छ त यहाँ त, ल चराको गुड छ है केटा हो। यहाँ चाहिँ को को छ आएर झिक, तर नझिक, पाप गर्नु हुँदैन त्यस्तो। अब यताको भ्यू हेर केटा हो, एकदमै राम्रो छ हाम्रो गाउँ है। सबैजना आएर यसो हेरिदिनु होला होइन। अनि ऊ त्यहाँबाट चाहिँ एउटा बुढो मतलब म्यानले मलाई हेरिरहनु भएको छ, वाच गरिरहनु भएको छ, के गर्दैछ यो भाइले भनेर होइन। उसलाई थाहा छैन फेरि मैले भिडियो बनाएको छ भनेर, के गरेँ गरेँ जस्तो लागिरह होला बुढोलाई। यो 39 दिन बिदा छ स्कुल, घरमा यति अल्छी लागिरहेको छ। उहाँ हुने भए म कतिवटा एक्सपेरिमेन्टको भिडियो निकालिसक्थेँ होला है। यी जङ्गल जङ्गल डुलिरहनु परेछ या भ्लग बनाउन या। अनि त्यही हो, सबैजनाले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भ्यू देखाउँदा देखाउँदा म वाक्कै भइसकेँ, डाँडा डाँडा डुल्दा डुल्दा। अब कहाँ जान्छु म? अब कहाँ जान्छु? अब म जान्छु, कहाँ जान्छु म? उता जान्छु अब, फेरि त्यहीँ जान्छु म, त्यहीँ जान्छु म। दोस्ती देखो देखो जरा, एकछिन एकछिन निक्लेकै छैन यार बुढोहरू। ऊ त्यहाँ उहु हुने दोस्ती दोस्ती सँगै जाँड रक्सी खाने हिँड्ने होइन। अनि आइएम फेरि यतै ब्याक। भिडियो कस्तो लाग्यो, हावा छ कि कस्तो छ, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि त्यही हो, ह्याप्पी दसैँ।
अब चाहिँ म यता ट्याङ्की जाँदैछु, उता ट्याङ्की देखाउँछु तपाईँहरूलाई। यो चाहिँ नाम मात्रको ट्याङ्की, पानी चाहिँ छैन कहीँ पनि होइन। पानी कहीँबाट यहाँ पाइप छ, यसलाई काटे पनि फरक छैन होइन। पानी सानी दिँदैन, वहीँ तलैबाट ओसार्नुपर्छ सबैजनाले। तर म चाहिँ ओसार्दिनँ, बेला बेला मात्रै ओसार्छु है। मम्मीले ओसार्नुहुन्छ, म ओसार्छु, म नि ओसार्छु। अनि यहाँ छ फेरि अर्को चराको गुँडहरू। मलाई झिक्नु मन लाग्छ तर म झिक्दिनँ, किनभने पाप गर्नु हुँदैन। जङ्गलभरि मान्छे नै मान्छे छ है, सबैजना घाँस दाउरा काट्दै है, दसैँको बेला हो। अनि ट्याङ्कीबाट पनि एकचोटि भ्यू हेरिदिउँ है त, हाम्रो गाउँ ट्याङ्कीबाट एकचोटि हेरिदिउँ होइन, कस्तो देख्ने। जाँदैछु, उक्लिँदैछु, नाम मात्रको ट्याङ्की हो यो चाहिँ। अनि यो देखिरहेको चाहिँ हाम्रो ट्याङ्की, म यहाँ छु, ट्याङ्की यहाँ छ है। हेरिदिउँ न त ट्याङ्की कस्तो छ है। अनि यता घरहरू छ। अहिले यहाँबाट देख्यो भने कोही न कोही यहाँ मलाई देखेर कालिन सक्छ, किन ट्याङ्कीमा गइस् भनेर। गेट पनि खुलै रहेछ ट्याङ्कीको, भित्र नछिरौँ, किरै किरा होला, मतलब सर्पहरू होला होइन। अहिलेको सिजनमा सर्प त धेरै नै पाइन्छ यता। यता जङ्गल। ए भ्यू देखाउनु पो आएको त खासमा थुक्कमा। Okay okay view, let's go let's go. यो अँध्यारो भइसक्यो कि त्यही भएर। एकदमै राम्रो भ्यू छ यताको है। जताततै चराको गुँडै गुँड छ। उयो बाँसमा पनि छ, कहाँ गयो, जुम धेरै भयो क्या हो। ऊ यहाँ देखिरहेको यहाँ पनि 5-6वटा चराको गुँडो छ। म चाहिँ यहाँ छु, फेरि एकचोटि भ्यू देखाइदिउँ। भ्यू यहाँ छ, ए दामी भ्यू छ है, खतरा भ्यू देखिन्छ होइन। अनि तल घाँस काट्ने, तल चाहिँ घाँसहरू काटिरहनु भएको छ है, सबैजनाले घाँस लिएर जाँदै हुनुहुन्छ। एकदमै एकदमै रमाइलो छ है। यता सोमबारे हो त्यो देखिरहेको चाहिँ सोमबारे। भिडियो क्वालिटी राम्रो आएको छैन होला, यो अँध्यारो भइसक्यो। मेरो फेरि आइफोन होइन नि त फोन, त्यही भएर अनुहार पनि कालो आइरह होला। It's not bad, कालो is big in bang है त। ऊ यहाँ पनि होइन, चराको गुड कति रहेछ यार यतातिर त, म आएकै थिइनँ। अब म चाहिँ घर लागिदिनु पर्ने हुन्छ, बाटो बाटो बोल्दै जाँदैछु घर। एउटा यहाँ भिसको बोट रहेछ, एउटा पात चुड्नु पर्यो यार, फेरि पालेले देख्यो भने गाँड हान्छ मलाई, त्यही पनि मैले एउटा चुड्नु पर्ने हुन्छ, मलाई नाक टालिरहेको छ, तर चुड्दिनँ म, मलाई देख्यो भने फेरि गाँड हान्छ बुढोले। अनि म चाहिँ यहाँ बाटोमा आइसकेँ। अब म कता जाउँ, मलाई आज लङ भिडियो बनाउनु छ, त्यसैले म भिडियो बनाउँछु। कता जाउँ, अनुहार कालो आइरह होला भिडियोमा है, अँध्यारो पनि भइसक्यो। अब फेरि एकचोटि सनसेट, ओके सनसेट हेरौँ न फेरि एकचोटि, कस्तो डेन्जर देख्छ। सबैले स्क्रिनसट गरेर स्टोरीमा पोस्ट गरौँ, ओके। यो भिडियो हेर्ने चाहिँ सबैले मलाई अलिकति नराम्रै कमेन्ट गरिदियो होला, मलाई पुरा विश्वास छ, किनभने मैले हावा भिडियो बनाएको छु, आज मलाई त्यस्तै बनाउनु मन लागेर हो है। यस्तो नि त दसैँमा अब यस्तो युट्युबमा खास चाहिँ अब एउटा भिडियो हाल्ने अनि 4-5 महिनामा एउटा हाल्ने गऱ्यो भने त फेरि खासै भ्युज आउँदैन, मलाई थाहा छ, किनकि सानो सानो क्रिएटरहरूको त्यस्तै हो। अब कि रेगुलर हाल्नु पऱ्यो अनि दिनकै सबैजनाले हेरिरहेको हुन्छ, सबैजनाले हेरिरहेको हुन्छ रेगुलर, अनि त्यही भएर मैले चाहिँ त्यसरी गरेको है। जस्तो भयो भने सबैजनाले एकदमै मन पराइदिनु होला है। है त यस्तो छ हाम्रो गाउँमा पानीको दुःख चाहिँ होइन, यसरी ल्याउनु पर्ने हुन्छ है पानी चाहिँ। अनि त्यता म भिडियो बनाउँदिनँ, फेरि गाली गर्न सक्छन् मलाई मान्छेहरूले। उति देखिरहेको चाहिँ my home is big big cement is bank concrete. कति देखाउनु सनसेट, हात दुखिसक्यो यार, भ्लग बनाउँदिनँ नि त खासै म, केटाहरूले क्यामेरा पक्रिदिन्छ, म बोलेर भिडियो बनाउने हो। आया हात दुखिसक्यो है, गाउँमा आएको छु यस्तै हो, त्यही भएर होइन। कहाँ जाउँ म, मलाई भिडियो बनाउनु छ 15-20 मिनटको आज, त्यसैले म आज धेरै बोल्दैछु यहाँ। अब चाहिँ मैले धेरै होइन, 3-4 मिनट बोल्नु पर्ने हुन्छ अझै, त्यसपछि भिडियो इन्ड हुन्छ। अब म के बोलौँ, केही बोल्दिनँ म। अब म अम्बो खान जान्छु है त। अनौठो लागिरह होला होइन, भिडियो कस्तो बनायो आज, यस्तो पनि आउँछ र भ्लग उसको भनेर होला सबैजनाले। या अफकोर्स आइहाल्छ नि, यहाँ भिडियो नभएपछि के के आउँछ आउँछ यहाँ। अनि म बिस्तारै हिँड्छु, म त्यहाँ पुग्नु 1 मिनट लगाउँछु, किनभने घर पुगेपछि अलिकति ल्याङ हुन्छ। अनि म बिस्तारै नै हिँडिरहेको छु होइन। ए एउटा काम गर्छु म यहाँ, यो ढुङ्गा छ नि, यो ढुङ्गालाई अब म यहाँबाट हानेर फुटाउँछु। यहाँबाट यस्तो गर्छु अनि यसरी फुटाउँछु। अनि त्यहाँ मान्छेले मलाई हेऱ्यो, किन फुटायो भन्यो होला, तर उसलाई थाहा छैन म यहाँ भिडियोको लागि गर्दैछु भनेर। म बोलेको केही सुनेछ छैन, कमेन्ट गरौँ है त। थाकेँ म। अब मैले 3 मिनट भिडियो बनाउनु छ, अझै 3 मिनट भिडियो बनाउनु छ मैले। मैले 16 मिनट जतिको भिडियो बनाउनु पर्ने हुन्छ। अब फेरि अम्बो खान जान्छु।